यो ठुलो झरना छ। यसलाई यो झरना यहाँ खस्छ, योभन्दा बाहिर आएपछि यो पानी जान्छ। यसलाई सुन्द्रावती कुण्ड पनि भन्ने गरिन्छ। यो कुण्ड धार्मिक महत्त्व छ यसको। केही चोखो मनले असाध्यै श्रद्धाका साथ चढाएको फुल, अक्षता, सिक्का र नोट पैसा पनि डुब्छ भने कतिपय सिक्काहरू पनि यहाँबाट बगाएर बाहिर लाने गरेको छ। यही कुण्डमा ठुलो धार्मिक विश्वास पनि रहेको छ।
स्थित सुन्द्रावती भगवतीको मन्दिरमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो वरिष्ठ पत्रकार चिरञ्जीवी मास्टरलाई आइपुग्नु भएको छ। दाइ, यहाँलाई स्वागत छ सुन्द्रावती भगवती।
धन्यवाद। सुन्द्रावतीमा हामी आइपुग्दाखेरि सबै हरि ओलीज्यू हामीसँग हुनुहुन्छ।
नमस्कार, म हरि ओली, यही कालिन्चोक गाउँपालिका 9 नम्बर वडाको बासिन्दा हो। यो सुन्द्रावती भगवती चाहिँ अहिले हामी आइपुगेका छौँ। यो तलिकोटबाट केही दूरी मात्र टाढा छ, धेरै टाढा रहेको छैन। हामी यो कटचौर हुँदै लेखर्का हुँदैको बाटोमा गाडीबाटै यहाँ हामी आइपुग्न सक्छौँ। विशेष त यो सुन्द्रावती भगवतीको मन्दिर कुण्ड हो र यहाँ धार्मिक हिसाबले धेरै पर्यटकहरू आउनुहुन्छ, यो स्थानीय पर्यटकहरू र यहाँ धेरै बाह्य पर्यटकहरूलाई पनि जानकारी दिने उद्देश्यले हामी यहाँ आइपुगेका छौँ। यो सुन्द्रावती माई भगवतीको मन्दिरको चाहिँ अलिकति छुट्टै किसिमको विशेषता छ। केही डकुमेन्टहरू मसँग छ, म यहाँहरूलाई पनि सेयर गर्ने नै छु। विशेष गरी हाम्रो अग्रज व्यक्तित्वहरूले चाहिँ यहाँ चाहिँ अचम्म अचम्मको दृश्यहरू देख्नुहुन्थ्यो। कहिले यहाँ लटरम्म केरा फलेको, कहिले सुन्तला फलेको, विभिन्न खालका यस्तो छल गर्ने चिजहरू पनि देख्नुभएको र पछि कसैले लोभ लालच गरेर टिप्न जाँदा अलग भएको यस्ता खालका दृश्यहरू पनि देख्नुभएको थियो। त्यसै गरी यहाँ चाहिँ यहाँ नजिकै कालिका मन्दिर छ। कालिका मन्दिरमा भोज हुँदाखेरि चाहिँ भाँडा बर्तनहरू यहाँबाट प्राप्त हुन्थ्यो र यहाँको भाँडा लगेर त्यहाँ भोज गरिने चलन पनि थियो भन्ने कुरा किंवदन्ती रहेको छ। विशेष गरी यो सुन्द्रावतीमा यहाँ 7वटा कुण्ड छ। यो बिचको कुण्डमा हामी अलिकति सुन्द्रावती भगवतीको पूजा गर्छौँ। योभन्दा तलतिर पनि कुण्ड छ र योभन्दा माथितिर पनि कुण्ड छ। यहाँ 7वटा कुण्डहरू रहेको कुरा मैले राख्न चाहेँ। र धार्मिक हिसाबले साथसाथै यो चाहिँ पर्यटकीय हिसाबले पनि यतिखेर बर्खाको सिजनमा यहाँ असाध्यै सुन्दर झरनाहरू हामीले देख्न सक्छौँ, यसको मजा लिन सक्छौँ र यहाँ मजा लिनको लागि म सम्पूर्ण महानुभावहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद। विशेष गरी यहाँ असाध्यै ठुलो जात्रा लाग्ने गर्छ, एउटा एकादशी, ठुलो एकादशी, फुलतार्ने एकादशी पनि भन्छौँ हामी। र यहाँ एकदम दिउँसोकोमा चाहिँ धेरै ठुलो जात्रा लाग्ने गर्छ। त्यसै गरी यो दसैँको सिजनमा रामनवमी ठेका पनि यहाँ विशेष गरी धर्मकर्म गर्न मान्छेहरू आउनुहुन्छ, यहाँ पूजाआजा गर्न आउनुहुन्छ। र यहाँको विशेष जात्रा भनेको चाहिँ ठुलो एकादशीको दिन ठुलो जात्रा लाग्ने गर्छ।
यतिको महत्त्वपूर्ण धार्मिक स्थल, जसरी कालिन्चोक चर्चित छ, भीमेश्वर चर्चित छ, सुन्द्रावतीमा धेरै पर्यटकहरू अहिले पनि आइराख्नु भएको छैन। यसको प्रवर्धनको लागि स्थानीय सरकार र स्थानीयहरूको समुदायको तर्फबाट के गरिराख्नु भएको छ?
अब यो चाहिँ अहिले कस्तो छ भन्नुहुन्छ भने अब यो स्थानीय तह भइसके पछाडि अलिकति स्थानीय तहहरूले केही बजेटहरू छुट्याउँदैछन् र यसको प्रचार प्रसारको कामहरू पनि अगाडि बढिरहेको छ। जसरी कालिन्चोक भगवती मन्दिर पनि पहिला त्यति धेरै बाहिरको पर्यटकहरू त्यति आउनुहुन्न थियो, केही आन्तरिक रूपमा थियो भने यहाँ आन्तरिक पर्यटकहरू धेरै आउनुहुन्छ। र अब जो अब यो दोलखाबाट जिल्ला बाहिरका पर्यटकहरू तान्नको लागि हामी प्रयत्न गरिरहेका छौँ। यसमा केही बाटाहरू अप्ठ्यारा थिए, बाटाहरू असाध्यै सहज भएका छन् र अब चाहिँ यसको अलिकति केही सुन्दरताको पक्षहरू बनाउन लाग्यो भने यो प्रचार हुन्छ र यो इतिहास, यसको इतिहास र यसको हिस्ट्री नै हामीले बताउन सक्यौँ भने धेरै पर्यटकहरू आउनुहुन्छ र त्यो अनुसार स्थानीय हामी एउटा व्यवसायी, स्थानीय राजनीतिकर्मी, स्थानीय बुद्धिजीवीहरू सबैजना लाग्नुभएको छ भन्ने लाग्छ।
धन्यवाद। सुन्द्रावती भनेर नाम छ। यो सुन्द्रावती भनेको यहीँको नामबाट आएको हो। यो सुन्द्रावती झरना योभन्दा माथि देख्न सक्नुहुन्छ, यो चाहिँ कुण्ड छ। त्यहाँ कुण्डमा अहिले हामी एकछिनपछि पुग्नेछौँ। त्यहाँबाट सुरु भएको यो झरना यसरी आउँछ। यो यत्तिको झरनाले यो सबैलाई मन्त्रमुग्ध बनाउँछ है। ल, यो झरना यसरी
सुन्द्रावती कुण्ड।
ल, यहाँबाट हेर्नुहोस्, कुण्डबाट जङ्गल, त्यसपछि गाउँ।
यतिको प्राकृतिक रूपमा मनोरम क्षेत्रमा रमाउने कसलाई चाहिँ मन हुँदैन होला र। यसरी यहाँ पर्यटकहरू यसरी आउनुहुन्छ। यो कुण्डसम्म आउनको लागि सहजताको लागि कालिन्चोक गाउँपालिकाले कालिन्चोक गाउँपालिका वडा नम्बर 9 सुन्द्रावतीबाट यहाँसम्म बाटो बनाएको छ। गाउँभन्दा अलि माथिसम्म सडक मार्ग र त्यहाँबाट पैदल मार्ग बनाएको छ। त्यहाँसम्म आउने राम्रो सिँढी पनि छ र त्योबाट खोलो तर्नको लागि यो राम्रो पुल बनाएको छ। त्यहाँबाट यता आउँछ। यो चाहिँ भीमेश्वर नगरपालिका वडा नम्बर 1 सुस्पा र सुन्द्रावती साबिकको सुन्द्रावती गाविस, अहिलेको कालिन्चोक गाविस गाउँपालिका वडा नम्बर 9 को सिमानामा पर्छ। यो खोला चाहिँ नगरपालिका र गाउँपालिकाको सिमाना पनि हो।
देखि घर बनाएको
हँ? जुममा पुल देख्नुभयो त देख्नु भएन होला?
अलिअलि देखिँदो रहेछ।
तल त्यहाँ जुम गर्नु त त्यो यो माथिको यस्तो फ्यार्र परेछ।